साथीले उ गर्नुहुन्छ होइन, सुलोचना
है। ल ल हजुर, यहाँको त्यो हुन्छ। जहिले बिहान कुटो देखेँ म 4 बजे उठ्नुपर्छ।
अब हाम्रो के
लगाएर
अहिले आएको हो र भित्र भोजना बसेर आएको नि, पानी पऱ्यो कोही छैन।
अनि भोलिन्टियर गर्न के के चिठी सिठी चाहिन्छ भन्दै थियो त उ तपाईँले।
अनि त्यहाँ चिठी लिनलाई जानुपर्ने मान्छे नभएर त भने तपाईँलाई भनेको, कसैले नि वास्ता गरेनन् भनेर भन्नुहुन्थ्यो हिजो। मैले चिठी त कुरा गरिनँ, मैले पनि उसले चिठी लिएर जानुपर्छ त्यति।
चिठी कुरा त गरेन नि तपाईँले मलाई।
भनेको चाहिँ अब तिजको अघिल्लो दिन भन्छन् होइन, अहिले त एक महिना 1.5 महिना अगाडिदेखि खान्छन्।
अहिले 2 महिना अहिलेदेखि खान्छन्।
के के भन्नुहुन्छ यो विषयमा चाहिँ अब?
अब यसमा अब के भन्नु, अब यो बढ्यो नि त रमाइलो कहानी गर्ने, रमाइलो गर्ने भन्ने। अनि पहिला पहिला त्यस्तो थिएन, कामै काम थियो सबैलाई।
आमा हुनेले पो पैसा तिरेर खान्छन् त, नहुनेले कसरी खाने?
नहुने पनि गर्न थाल्यो बाबु अहिले,
नहुनेले पनि गर्न थाल्ने अहिले।
नहुने पनि खोजी मेली गरेर खुवाउने भनेर जुटाएर खुवाउन थाल्यो। पहिला त्यस्तो वास्ता थिएन, बिहा त्यही दरखान दिन बिहा एक दिन खाएपछि फेरि भोलि खाने चलन थिएन, अघिल्लो अहिले दिन थिएन होइन, त्यही दरखान दिन मात्रै हो, भ्याए जाने नभ्याए नजाने। अब अहिले 2 महिना अहिलेदेखि दौडा दौड रातो साडी लाएर नाचेर हामी पनि 4-5 दिन घुम्यौँ।
आमा अनि विकृति फैलेन त यस्तो गर्दाखेरि त?
खै फैले छैन अहिलेसम्म त।
यसलाई।
अनि दर खाने भन्ने, जाँड रक्सी खाइदिने, बियर खाइदिने, वाइन खाइदिने।
त्यो चाहिँ राम्रो होइन बाबु, त्यो चाहिँ राम्रो होइन। अब हामी त लसुन प्याज माछा मासु केही नखाने शाकाहारी मान्छे पऱ्यौँ। अब त्यो दरखान गयो भने पनि अब दैरो चिउरा खाने आउनु पर्छ मेरो, त्यस्तो अर्काले पकाएको पुलाएको नखानु पऱ्यो म।
सहयोगार्थ भन्नु
यो हाम्रो लायन्स क्लब आबद्धबाट गरेको हो।
के के गर्नु भएको छ?
अहिले पानीको वितरण गर्दैछौँ हामी यहाँ तिजको बटालो र सबभन्दा त चाहिने हाम्रो यो स्वयंसेवकहरूलाई चाहिने रहेछ। स्वयंसेवकहरूलाई बाँडिसकेछौँ हामीले, अझै पनि दिनलाई छौँ। अरूले व्रत बसेको भन्दा स्वयंसेवकलाई नै धेरै आवश्यक रहेछ यो पानी।
उहाँहरू कतिजना आउनु भएको छ होला?
यहाँ हामी अब 6-7 जना हुन्छ, आउँदैछ, आउँदै गर्दैछ। हामी यहाँ अघि नै आएर वितरण गर्दैछौँ। 4-5 केस गइसक्यो, अब अझै पनि बाँकी छ हाम्रो। यो पानी आउनु पर्यो।
अनि ठिक छ, यसको लागि हामी पनि हेल्प गर्छौँ, पास पनि हेल्प गर्नुहुन्छ होइन।
हुन्छ है।
गर्नु लागेको कार्य छ नि, र अहिले देखेर हामीलाई साह्रै खुसी लाग्यो। अब तपाईँले गर्ने काममा हामी सहयोग गर्छौँ, त्यसलाई निर्धक्क गराउनु होला है त।
ल धन्यवाद, धन्यवाद।
ल हामी अब यो अहिले बाँडिहाल्यो हो त, जाने हो नि त, लिएर जाउँला हामी पनि, के फरक पर्छ।
अब त्यहाँभित्र गएर यो केस बाँडिहाल्नु भित्र त्यहाँ स्वयंसेवकहरूलाई धेरै गाह्रो छ।
पास जाउँ, जाउँ त जाउँ,
अहिले कति त्यहाँभित्रसम्म गएर त्यो दाइले बोक्दै लगिदिएको ल बोक्नु पर्यो, ल पासा बोक्देऊ न।
ल पास बोकौँ बोकौँ यहाँ। ल ल शिव, काम गर्ने होइन, काम गर्ने होइन तिमी? फोटो मात्रै हेर्ने होइन, काम गर।
पान लैजा, पान लैजा, ओम नमः शिवाय।
जाउँ
पान लैजा, पान लैजा,
अहिले त्यहाँ मेरो साथीले उ गर्नुहुन्छ है।
है। ल ल
होइन सुलोचना
पान लैजा भने पानी, पानी।
पानी तिमी आफ्नै काम गर न, बोक न पानी एउटा। हामी
ल त
पानी हामी विशेष गरी
यहाँ एउटा टिचर ल
चाहिँ भोलिन्टियरहरूलाई दिँदैछौँ कि।
यहाँ पानी दिँदैछु हेर्नुहोस्।
उहाँहरू अब आउनु त्यो के अरे भोलिन्टियरहरूलाई दिनु न पानी।
भोलिन्टियरहरूलाई सबैले दिइसक्यो धेरै गाह्रो।
अनि भित्र त अनि यति पुग्दैन होला नि त, एक क्रेट बोक न।
अर्को एउटा
अब।
खै हाम्रो पासाहरू।
हामीले अहिले व्रतालुहरूले पानी खान्छन् भनेर भोलिन्टियरहरूलाई पनि पानी दिन्छौँ। हामीले यहाँ पनि दिएको छ है, हामी यहाँ यो चन्दन वितरण गर्ने ठाउँमा पनि पानी हालिदिएको छ।
ब्यानर खै
हजुर एकछिन है।
यो हरितालिका तिजको दिनमा पनि सबैजना प्यासाउँछन्, कोही रोगी हुन्छन्, कोही के हुन्छन् होइन। रोगीहरूले त अब रोक्नु भएन, औषधि खाने हुन्छन्। त्यस कारणले यो झुटो आडम्बरी हो पानी नखाने भन्ने चाहिँ। श्रीमानले हामीलाई पुरा अधिकार दिनुभएको छ र पानी नखाइकन त पार्वतीले चाहिँ साह्रै लप परेर हो, उनी चाहिँ भोक प्यास मेटाएर पछि के हो। तर हरितालिकाको दिनमा आउनु दिदी, उहाँलाई चाहिँ पानी हामीले वितरण गऱ्यौँ र मेरो साथीहरू हुनुहुन्छ यहाँ, हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ।
धेरै धन्यवाद छ, राम्रो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद, आशीर्वाद है।
ल ल खानुहोस्,
ल हस् ल।
खानु है, पानी त खानुपर्छ।
आमालाई पनि पानी खानु व्रत बस्यो हो कि होइन?
पानी पानी होइन र,
व्रत बस्यो छैन होइन? छैन छैन, पानी खानु नि त। पानी मन होइन? ल ल ल ल
अब लाग्दैन।
जाउँ।
भिडभाड बढ्दैछ, आफ्नो गरगहना आफ्नो सामानको सुरक्षा आफै गर्नु होला है। दिदीबहिनीहरू हेर्नुहोस् त, कति ठुल्ठुलो मङ्गल त्यो ठुल्ठुलो गरगहना लगाउनु भएको छ। तपाईँहरूको आफ्नो सामानको सुरक्षा आफै।
नमस्ते, म सुनिता मराठा शर्मा, लायन्स लिडर छु।
ठुलो स्वरले भन्नु पर्यो।
अहिले सेवाको लागि सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने मेरो चाहिँ उद्देश्य पनि हो। हामी लायन्स डिस्ट्रिक्ट 325K बाट चाहिँ समय समयमा यस्तो चाडपर्व होस्, कुनै यस्तै अप्ठ्यारो गाह्रो परेको बेलामा हामीले विभिन्न किसिमका सेवाहरू गरेका छौँ। यो सेवामध्ये आज धेरैजसो महिलाहरूमा यो पानी वितरण गर्ने र पिउने र नपिउने भन्ने कुरा आफ्नै ठाउँमा छ, तर सुधार भइसकेको रहेछ। पुरानो रूढिवादितालाई उहाँहरूले अलिक परित्याग पनि गर्नुभएको छ। डिहाइड्रेसन हुन्छ, नसक्नेले चाहिँ पानी पिउनुहोस् भनेर हामीले चाहिँ हरेक साल जस्तै गरी आज यसरी पानी वितरण पनि गरिरहेका छौँ। र यो पानी वितरण गर्नुभन्दा पनि हरितालिका जस्तो हाम्रो गरिमामय महान पर्व हो यो तिज लेडिजहरूको लागि। आफ्नो श्रीमानको दीर्घायु होइन, श्रीमानको समुन्नति, सन्तानको लागि पनि भनेर हामीले बस्ने हो। तर यहाँ यति रूढिवादिताले ग्रस्त पारिसकेपछि चाहिँ श्रीमानको पाउको पानी, जलको पानी भनेको पहिला मेल डोमिनेटिङ सोसाइटी थियो र श्रीमानको जलको खुट्टाको जल खानुपर्छ भन्ने एउटा पुरानो रूढिवादी थियो। तर त्यसलाई चाहिँ हामीले नराम्रो अर्थ पनि नलिउँ। माया प्रेम हुने मान्छेले जे पनि गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर त्यो गर्नु भनेर शास्त्रमा चाहिँ छैन। शास्त्रमा चाहिँ के गरिएको छ भने पार्वतीले चाहिँ शिवस्वामी पाउँ, शिवजी पाउँ भनेर भोक तिर्खा प्यास सबै त्यागेर अब लभ बढी भयो, प्रेम बढी भयो। प्रेम भएको खण्डमा त मान्छेलाई भोक प्यास लागेन। उहाँले पानी नखाइकन निराहार र जल पनि नलिकन व्रत बसेको हुनाले यो नै मान्यतालाई चाहिँ मध्यनजर राखिने हो। तर यहाँ यति रूढिवादिताले जरो गाड्यो, त्यस कारणले गर्दा मैले आजका यहाँ जति पनि आउनुभएको दिदीबहिनीहरूलाई हजुरहरूले पानी पिउनै नहुने त होइन, हजुरको इच्छाले सक्नुहुन्छ गर्नुहोस्, तर बिरामी नपर्नुहोस्, डिहाइड्रेसनमा नजानुहोस्। आज तपाईँ हिजो दर खानुभयो टन्न, त्यो दर खाएको बेलामा त्यहाँ अक्सिजन पुग्दैन, H2O पानीमा अक्सिजन हुन्छ, यो अक्सिजनले पनि त त्यो खाएको कुरालाई फाल्नुपर्ने हुन्छ नि त। त्यस कारणले गर्दा उहाँहरूलाई यो ज्ञान छैन। मैले यो पनि भन्दै पानी वितरण गरिरहेको छु। मलाई यहाँ यस्तो साथ दिनुहुने मेरा आफ्ना क्लबका साथीभाइहरू पनि हुनुहुन्छ। मेरो प्रेसिडेन्ट अध्यक्ष जोन राजेश्री, सेक्रेटरी कृष्ण भाउजूहरू दर्शन गर्न जानुभयो। हाम्रो बहिनी हुनुहुन्छ यहाँ ट्रेजरर सबिता, सबु भन्छु, सबिता बहिनी एकदम एक्टिभ। त्यस्तै गरी अर्को हाम्रो आउनुभयो क्लबको, हजुरहरूको क्लब टेम्पल सिद्धिविनायकको पनि हुनुहुन्छ, भाउजू हुनुहुन्छ मेरो त उहाँ मेरो साथी। यस्तै सेवामा हामी लागिरहेको छौँ। हस्, thank you, धन्यवाद छ हजुरले हाम्रो लागि समय दिनुभएकोमा र हाम्रो समाचार सम्प्रेषण गरिदिनु भएकोमा यहाँलाई पनि म विनम्र अनुरोध पनि के गर्न चाहन्छु भने अरू पनि यस्तै कुराहरूको लागि हामीलाई सम्झिनुहोला। धन्यवाद। जय लायन भारत।
भन्नु।
अब यो आज तिज, हरितालिका तिजमा व्रतालुहरूले पनि अलिअलि खानुभयो पानी। अरूभन्दा पनि स्वयंसेवकहरूलाई चाहिँ निकै गाह्रो हुँदो रहेछ गर्मीले। उहाँहरूले मजाले आरामले श्रद्धा भक्तिले लिनुभयो पानी र हामीले भित्र पशुपतिनाथमा स्वयंसेवकहरूलाई पनि दियौँ। अनि यहाँ चन्दन वितरण गर्नेहरूलाई पनि 2 केस दियौँ र 20 के अरे जति हामी पानी वितरण गर्यौँ।
जस्तो अलिअलि गाह्रो भएको मान्छे अझ गाह्रो साह्रो परेको मान्छेहरूलाई पानी वितरण गरिदिनु भयो नि त। यो पनि सेवै हो, धर्मै हो।
सेवा हो।
अब के अझ बाँकी छ कि?
अब अलिअलि बाँकी छ, अझै स्वयंसेवकहरूलाई दिँदैछु, गर्दैछु।
हुन्छ। यहाँ चाहिँ स्पिकर बजार, यो क्यासेट बजार चाहिँ नाच्ने काम सुरु भइरहेछ। यहाँ प्रहरी, महिला प्रहरीहरू पनि फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ। तिज आखिरमा सबैको नै हो। अब सरकारी जागिर खायो भन्दैमा तिज मान्न नपाइने होइन, तर ड्युटीको साथसाथै पनि तिजको नि मनोरञ्जन लिनु भइरहेको छ। हाम्रो पशुपति सो भजनका साथी सुषमा, मेनुका।
About today's Nepalese festival, Teej.
Yes, I read about it yesterday. So it's a woman festival.
What is it?
Women are praying for a good marriage.
यसपालि हामी अलि पहिलाको दाँजोमा चाहिँ अलिकति भक्तजनहरू तिजको लागि तिजका व्रतालुहरू चाहिँ अलिक कम भएको जस्तो महसुस भइरहेको छ।
यही मनमा घडा राख्छु, यही मनमा जल, यही मनमा घडा राख्छु, यही मनमा जल, यही मनले सेवा गर्छु, यही मनले फल, यही मनमा घडा राख्छु, यही मनमा जल, यही मनमा घडा राख्छु, यही मनमा जल, यही मनले सेवा गर्छु, यही मनले फल, यही मनले सेवा गर्छु, यही मनले फल। अरे शिव प्रभुलाई मन्दिरमा बसेर, अरे शिव प्रभुलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। अरे।
दर्शकवृन्द, हामी अहिले यतिखेर पशुपतिमा तिजको हरितालिका तिजको चाहिँ रमाइलो हेरिरहेको छौँ। आज पशुपति प्राङ्गणमा पनि देउरा नाच भइरहेको छ। तिजको रमाइलोमा यो देउरा नाच। दर्शकवृन्द, यतिखेर 12 पनि बज्यो, ठिक्क हाम्रो खाना खाने टाइम। अब हामी केटा मान्छेको त व्रत त होइन, केटी मान्छे हो आज दिनभरि भोको बस्ने। त्यसकारण ठ्याक्कै 12 बजेको हुनाले मेरो भिडियो बनाउने कार्यक्रम पनि लगभग सकियो। अब आज भ्याए जति सबैसम्म भिडियो बनाएँ। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने एकचोटि सब्सक्राइबर गरेर जोडिनु होला। भन्दा हामी म यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु।